महिलाप्रति आकर्षण थिएन, पटक्कै थिएन,
बिल्कुलै थिएन, थिएन नै भनौँ।
पुरुषप्रति नै आकर्षण थियो।
पुरुष, राम्रो पुरुष देख्दा मलाई उसलाई बोयफ्रेन्ड बनाउन मन लाग्थ्यो, घुम्न जान मन लाग्थ्यो। भयो।
तपाईँ के गेमा पर्नुहुन्छ?
I think म गे हुँ। 3-4वटा क्यामेराको अगाडि बताइरहेको छु, दुनियाँले हेर्छन्। म कहिले पनि सेक्स पार्टनर खोज्दै गइनँ, मलाई चाहिँ खोज्दै दुनियाँ आए। मलाई मन पराउनेको सङ्ख्या हजार नाघ्यो। पैसामा मलाई जो मेरो जवानी किन्न खोज्ने, मेरो रूप जवानीको सौदाबाजी गर्नु खोज्ने यो लाइन छन्। आफ्नो घरमा स्वास्नी हुँदाहुँदै पनि स्वास्नीसँग शारीरिक रूपले खुसी नभएका, सन्तुष्ट नभएका व्यक्तिहरू जो मुख मैथुनको लागि वा आफ्नो स्खलनको लागि मलाई खोज्नेहरूको लाइन लाग्यो। मन्त्रालयमा काम गर्ने कर्मचारीसम्म मेरो पछाडि हुनुहुन्छ। कुनै समयमा स्कुल छोड्न मन लाग्थ्यो, मलाई एक किसिमको तनाव हुन्थ्यो। स्कुल पढ्न मन त लाग्छ तर म स्कुल जाउँ कसरी, साथीहरू जो राम्रोसँग बोल्दैनन्, मिल्दैनन्, मसँगै बस्न बोल्न, सँगै बसेर खाजा खान हिचकिचाउँछन्। म तेस्रो लिङ्गी भएकै कारण जो मेरो एक आफ्नो प्रेमीसँग विवाह जो भएन हैन, उसले विवाह स्वीकारेन, मलाई युज गर्यो, छाडिदियो। कान्छी स्वास्नी बनाउँछु, परिवारको सदस्य बनाएर राख्छु भनेर मेरो सुरक्षित जागिर, रोजगार, जीवन, भविष्य हरेक कुराको जिम्मा लिन्छु भनेर जब मलाई मुस्लिम बनाउनु भयो, हामीबिच यौन सम्बन्ध पनि भयो। सो प्रेस काउन्सिल पुग्नुभन्दा अगाडि मिडिया जो अन्नपूर्ण पोस्टले मेरो बारेमा जुन किसिमको घटिया समाचार छापिदियो फ्रन्ट पेजमै, त्यसले पनि मलाई आत्महत्याको अवस्थामा पुर्यायो।
कुनै सपिङ मलमा जाउँ या सिनेमा हलमा जाउँ या सार्वजनिक कुनै कार्यक्रममा जाँदाखेरि पनि शौचालयहरू हुन्छ होइन, महिला पुरुष लेखिरहेको हुन्छ, त्यसमा चाहिँ तपाईँहरू कहाँ जानुहुन्छ? नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सूत्र बहसमा आज हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ। केही दिन अघि यहाँहरूलाई जानकारी नै छ, हामीले सूत्र बहसमा एउटा जोरदार आवाज उठाएका थियौँ। नाजायज सम्बन्धबाट जन्म लिनेको, जन्मिनेको के दोष हुन्छ? के उसले अपराध गरेको हुन्छ? र त्यस्ता नाजायज सम्बन्धबाट जन्म लिनेले किन नागरिकता सहजै रूपमा पाउन सक्दैनन् र आफ्नो पहिचान नागरिकता लिनुबाट किन वञ्चित हुनुपर्छ? र तपाईँ हाम्रो दृष्टिकोणमा पनि अलिकता फरकै हुन्छ। यो विषय प्रसङ्ग हामीले उठाएका थियौँ र आजको कार्यक्रम सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, महिला र पुरुषलाई तपाईँ हामीले सहजै स्वीकार गर्छौँ, तर अहिले पनि हाम्रो समाजमा तेस्रो लिङ्गीहरू छन्। उनीहरूको पनि बाँच्न पाउने अधिकार छ, उनीहरूले आफ्नो पहिचान खोज्ने अधिकार छ, गरी खान पाउनुपर्ने अधिकार छ, सम्मान पनि पाउनुपर्ने अधिकार छ। तर थर्ड जेन्डर भनेपछि तपाईँ हाम्रो मनोविज्ञानमा आउँछ, उनीहरू केवल यौनकर्मी, यौन व्यवसायबाट पेट पाल्छन् र बदमासी कामहरू गर्छन्, चोरी गर्छन् लगायतका बदमासी गर्छन् भन्ने तपाईँ हाम्रो पनि बुझाइ छ। तर आफूले एउटा मेहनत गरेर यही समाजमा तेस्रो लिङ्गी भएर म काम गर्छु, यही समाजमा म बाँच्छु र यो समाजले हामीलाई इज्जत दियोस् भनेर हरेक तेस्रो लिङ्गीले मनमा सोचेको हुन्छ। आजको दिनमा तेस्रो लिङ्गी भएर बाँच्नलाई हाम्रो समाजमा कतिको गाह्रो छ र तेस्रो लिङ्गी हुनु भनेको आफैले आफैलाई बनाउने होइन, प्राकृतिक रूपमा नै कुनै पनि व्यक्ति तेस्रो लिङ्गी हुन्छ, प्राकृतिक रूपमा कुनै पनि व्यक्ति महिला हुन्छ अनि पुरुष हुन्छ। एउटा तेस्रो लिङ्गी भएर हाम्रो समाजमा बाँच्न कति गाह्रो छ, कति कठिनाइ छ, कस्ता कस्ता हर्डल्सहरू आउँछन्, के कस्ता कुराहरूले अब्सट्याकल गर्छन् र आफूलाई बाँच्नको लागि के कस्ता परिस्थिति सिचुएसनहरू एज अ बेरियरको रूपमा आउँछन्। आजको सूत्र बहसमा आज हामी यही विषय प्रसङ्गलाई उठान गर्ने जमर्को गर्नेछौँ र त्यसका लागि सूत्र बहसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँको नागरिकताको नाम हो जीवन सिलवाल। जीवनजी, यहाँलाई सूत्र बहसमा स्वागत छ।
धन्यवाद सञ्जीव सर।
तपाईँको नागरिकतामा जीवन सिलवाल नाम, तपाईँ एउटा पुरुष हो, तर मनोवैज्ञानिक रूपमा तपाईँ महिला हुनुहुन्छ, तपाईँ अर्थात् तेस्रो लिङ्गी हुनुहुन्छ।
हजुर, पुरुष हो, महिला हो। हजुर, म एक नागरिकता पुरुषको रूपमा पाएँ।
नागरिकता त पाउनुभयो,
जतिखेर मैले नागरिकता एकदम मजाले।
तपाईँको नागरिकतामा पुरुषै लेखेको छ,
जतिखेर मैले नागरिकता लिएको थिएँ त्यतिखेर यो यौनिक अल्पसङ्ख्यकहरूको लागि भनेर यो अन्य नागरिकता लिने चलन थिएन। त्यो यो जो अल्पसङ्ख्यक समुदायको नागरिकता लिने त्यो भर्खरै यो भएको हो यो व्यवस्था।
भनेको तपाईँले कति सालमा नागरिकता लिनुभयो?
मेरो नागरिकता लिएको पनि करिब 10 वर्ष भयो।
10 वर्ष भइसक्यो। तपाईँ अब आफ्नो नागरिकतामा तेस्रो लिङ्गी भनेर त्यो पहिचान खोजिरहनु भएको छ, त्यसको लागि प्रोसेस गर्नुभएको छ, प्रक्रिया गर्दै हुनुहुन्छ।
जरुर जरुर, अब म गर्दैछु सर, गर्दैछु।
जस्तो अहिले मैले अलिकता प्रसङ्ग पनि जोडेँ, हाम्रो समाजमा महिला र पुरुषले एउटा इज्जत पनि पाउँछन्, राम्रोसँगले काम गर्न पनि पाउँछन् र समाजले पनि उनीहरूलाई सम्मान गर्छ।
हो।
तर आजको दिनमा तेस्रो लिङ्गीले त्यसै गरिकन एउटा काम गरेर एउटा समाजमा इज्जत पाएर सहज रूपमा आफ्नो जीवन व्यतीत गर्न सक्छ?
सबैभन्दा पहिला त सञ्जीव सर, तपाईँलाई म यस कारणले पनि धन्यवाद दिन चाहन्छु कि यो अल्पसङ्ख्यक समुदाय जो पिछडिएर रहेका समुदायको यस्तो किसिमका जटिल विषयवस्तुहरूको जो तपाईँ उठान गर्दै हुनुहुन्छ, यसको लागि त म यहाँलाई हृदयदेखि पुनः धन्यवाद। एउटा तेस्रो लिङ्गी जो एउटा यौनिक अल्पसङ्ख्यक भएर समाजमा महिला र पुरुष सरह इज्जतले, सम्मानले र त्यही तरिकाले एउटा काम गरेर जीवन जिउँछु, आफ्नो एउटा परिवार बनाउँछु भन्न यो एउटा कथा छ, एउटा फलामको चिउरा चपाउनुभन्दा पनि गाह्रो।
तपाईँहरूले एउटा आरोप पनि लगाउँछ नि समाजले, प्रकृतिको विरुद्धमा छन् तेस्रो लिङ्गीहरू भन्ने, त्यो खालको पनि मनोविज्ञान छ नि।
यो नबुझ्नेले बोलेका हुन्। यो प्रकृतिको विरुद्ध कोही कसरी जान सक्छ? कोही कसरी प्रकृति विरुद्ध?
तपाईँले आफैले आफैलाई तेस्रो लिङ्गी बनाएको त होइन नि।
यो कोही म बन्छु भनेर बन्न सकिन्छ र?
जब तपाईँले आफ्नो बारेमा सुझबुझ भयो
म पूर्ण रूपले महिला बन्न चाहौँला कि म बन्न सक्छु? म पूर्ण रूपले एउटा नर्मल पुरुष बन्न चाहौँला, एउटा छोरी मान्छेसँग विवाह गरेर घर परिवार, आफ्नो बालबच्चा, त्यो वंश विस्तार जो गरौँला भनेर भन्न चाहौँला प्रकृतिको नियमअनुसार, कि मबाट त्यो सम्भव छ? छैन नि त।
भनेको तपाईँलाई महिलाको जस्तो त्यो खालको फिलिङ्स चाहिँ कहिलेदेखि आउन थाल्यो, कहिलेदेखि थाहा पाउनुभयो तपाईँले?
वाउ। सञ्जीव सर, यो जब कुनै एउटा बालक जन्मन्छ, हुर्कन्छ, जब एउटा जवान हुँदै जान्छ, उसका अवयवहरूमा परिवर्तन आउन थाल्छ र उसका सोच विचारमा पनि परिवर्तन आउन थाल्छ। त त्यतिखेर उसले आफूलाई चिनिसकेको हुन्छ कि म को हुँ, के हुँ, होइन। जब म हुर्कँदै बढ्दै जाँदै थिएँ, त्यो क्रममा जब मेरो शरीरको विकास हुँदै थियो, त त्यतिखेर म ज्यादा म बताउँदैछु तपाईँलाई, त्यतिखेर म मेरो आफ्नो आमाको पहिरन लगाउन रुचाउँदथेँ, दिदीको लुगाहरू, श्रृङ्गार पटार, नेल पलिस, गाजल लुकीछुपी लगाउँथेँ।
सेक्सुअल अर्गान्सहरू डेभलप हुँदै थियो त्यो बेलामा,
निकै रमाइलो पनि लाग्दथ्यो। खुलेर लगाएर हिँड्न मलाई डर थियो, तर लगाउँथेँ। त त्यतिखेरै मलाई अनुभव थियो कि म एउटा साधारण पुरुषभन्दा अलग छु, त्यो मलाई थाहा थियो। तर सरी, मलाई यो चाहिँ थाहा थिएन कि म यौनिक अल्पसङ्ख्यक हुँ, म तेस्रो लिङ्गी हुँ भन्ने कुरा चाहिँ मैले आफूले आफूलाई त्यो तरिकाले जो म यो समुदायको हुँ भनेर मैले आफूलाई बुझ्न सकेका चाहिँ थिइनँ। तर त्यतिखेर टेलिभिजनहरूमा, फिल्महरूमा हिजडा भनेर जुन जुन तरिकाले प्रस्तुत गरिन्थ्यो, म यही नै रहेछु क्यारे भन्ने मलाई त्यो चाहिँ हुन्थ्यो, महसुस हुन्थ्यो।
तपाईँलाई एक्लै त्यस्तो महसुस हुन्छ एक्लो भएको बेलामा?
तर कसैले हिजडा भन्दा त्योभन्दा चाहिँ फेरि मेरो आत्मा साह्रै नै दुख्थ्यो, म रुन्थेँ पनि, एकदमै रुन्थेँ, मलाई चित्त दुख्थ्यो।
भनौँ न, तपाईँ साथीहरूसँग सँगै हुँदाखेरिमा पनि तपाईँ एउटा पुरुष भए पनि तपाईँलाई महिलाप्रति आकर्षण थिएन, पटक्कै थिएन,
बिल्कुलै थिएन, थिएन नै भनौँ।
पुरुषप्रति नै आकर्षण थियो।
पुरुष, राम्रो पुरुष देख्दा मलाई उसलाई बोयफ्रेन्ड बनाउन मन लाग्थ्यो, घुम्न जान मन लाग्थ्यो उसँग।
कति क्लासमा पढ्दै हुन्थ्यो त्यो बेला?
होइन, त्यतिखेर पनि I think पुरुष होइन, आकर्षण त थियो, तर मलाई बोयफ्रेन्ड बनाउन मन लागेको चाहिँ कक्षा 8 पढेदेखि नै हो। I think
ए, पुरुषलाई नै बोयफ्रेन्ड बनाउन मन लाग्थ्यो त्यो चाहिँ जब तपाईँ क्लास 8मा पढ्दै हुनुहुन्थ्यो।
8मा, किनकि त्यतिखेरैदेखि मैले ज्यादा महसुस गरेँ, किनकि कुनै एउटा पुरुषसँगको गहिरो दोस्ती जब पछि बिछोडियो अनि उसको वियोगमा म लामो समयसम्म एक किसिमको जो डिप्रेसन जस्तोमा पुगेँ, उसलाई सम्झेर रुनु।
तपाईँको अफेयर पनि चल्यो त्यति बेला
अफेयर म उसलाई प्रेमी बनाउन चाहन्थेँ, तर उसलाई मैले प्रस्ताव गर्न सकिनँ, किनकि ऊ एउटा नर्मल पुरुष थियो।
कोही पुरुषसँग?
I think त्यो सम्भव पनि थिएन त्यो सम्बन्ध, किनकि म दोस्ती हामीबिच प्रगाढ थियो, तर त्यो म दोस्तीबाट ज्यादै अगाडि गहिरो प्रेममा थिएँ।
भनेको वान साइडेड लभ भयो तपाईँको।
ऊ एक दिन क्लास नआउँदा मलाई शून्य लाग्थ्यो, म निराश जो हुन्थेँ। र पछि उसले स्कुलै चेन्ज गरिदिँदा त म त मेरो पढाइ नै बिग्रियो, म फेल भएँ त्यो टाइममा। यति एकदम मजाले, एकदमै म रोइरहन्थेँ, स्कुल जान पनि नरमाइलो लाग्थ्यो, दिनभरि उसलाई सम्झेर बस्ने, उसको लागि कथा कविता सायरी लेख्थेँ, त्यो किसिमको जो चिठीहरू पनि लेखिरहन्थेँ, त्यो ज्यादातर हुन्थ्यो।
तपाईँ डिप्रेसनमा जानुभयो कि क्या हो? अब मैले सिलवालजी, मैले यहाँ प्रश्न गर्न चाहेँ, जस्तो भनौँ न तेस्रो लिङ्गी, तपाईँ एउटा प्रकृतिले दिएको स्वरूप तपाईँको पुरुषको होइन, प्रकृतिले दिएको स्वरूप पुरुषको छ, तर तपाईँसँग फिलिङ्स चाहिँ पुरुषप्रति नै आकर्षण छ, महिलाको फिलिङ्स छ होइन।
म वियोगमा थिएँ उसको। ओके, गड गिफ्ट महिलाको आकर्षण। हजुर हजुर हजुर।
जस्तो भनौँ न, यहाँ कतिपयले यो कुराहरू पनि क्लियर हुँदैन कि कतिपयले चाहिँ एउटा हिजडा, अघि तपाईँले भन्नुभयो नि, त्यही हिजडा भन्ने शब्द प्रयोग गर्छन्। र हामीले जति पनि अब इन्फर्मेसनहरू हेर्छौँ नि त हामीले पनि इन्टरनेटहरू लगायतमा, जस्तै अब लेस्बियन्स भन्ने भइरहेको हुन्छ, गे भन्ने भइरहेको हुन्छ, बाइसेक्सुअल भन्ने भइरहेको हुन्छ, यो चिजहरूमा के फरक छ भन्नुहोस् त?
गे, बाइसेक्सुअल, लेस्बियन जो भनिन्छ, LGBTIQ जो भनिन्छ नि, एल मतलब लेस्बियन मतलब महिला महिला नै एक अर्कामा आत्मीय,
ए, महिलाको आकर्षण महिलासँगै हुनु त्यो लेस्बियन भयो।
एक अर्काप्रति गहिरो प्रेम दोस्ती गाँस्नु, महिला भएर जस आफ्नो प्रेमीबाट अलग हुनु, त्यो लेस्बियन, महिला महिलाको सम्बन्ध लेस्बियन। अनि जी भनेको गे भयो, गे मतलब पुरुष पुरुषको सम्बन्ध गे भयो। बाइसेक्सुअल भनेको महिलाप्रति पनि पुरुषप्रति पनि आकर्षित हुने, त्यो सम्बन्ध बनाउने, त्यो बाइसेक्सुअल भयो।
तपाईँ के गेमा पर्नुहुन्छ?
I think म गे हुँ, गे भन्छु म आफूलाई, गे नै भनौँ या बाइसेक्सुअल अलिकति।
तपाईँ गेमा पर्नुहुन्छ। जस्तो अब यहाँनिर कतिपयले के भन्छन् भने जस्तो लेस्बियनमा पनि अब जस्तो महिला महिला नै हुँदा पनि तर रोल चाहिँ एउटाको पुरुषको रोल हुन्छ, एउटाको महिलाको रोल हुन्छ, गेमा पनि त्यही हुन्छ।
त्यसमा बटम गे, प्यासिभ गे भन्ने हुन्छ। कुनै गे यस्ता हुन्छन्, मतलब त्यही त मैले जति बुझेको छु त्यति बताउँछु।
ओ, त्यो भनेको चाहिँ के हो?
धेरै जानकारी मैले पनि लिन पाइरहेको छैन सर। जस्तो कि यस्तो हुन्छ, कसैको गे गे भए पनि यौन सम्बन्धको टाइममा, त्यो रिलेसनको टाइममा एक पुरुषले महिलाको भूमिका निभाइरहेको हुन्छ अनि अर्को पुरुषले पुरुषकै भूमिका निभाएर त्यही पुरुषसँग सेक्स शारीरिक सम्बन्ध जो बनाइराखेको हुन्छ। यो यसमा यो बटम गे, प्यासिभ गे यसरी आइराखेको छ। त्यो हो, त्यो हुन्छ।
अनि लेस्बियनमा पनि त्यो हुन्छ?
मतलब बटम गे मतलब बटम हमेसा तल हुन्छ। यौन सम्बन्धको टाइममा बटम गेको भूमिका हमेसा महिलाको हुन्छ र ऊ मतलब महिला यौन सम्बन्धको टाइममा पुरुषको तुलनामा तलै बसेका हुन्छन्, पुरुषले माथिबाटै त्यो तरिकाले चाहिँ दबाउने सेक्स गर्ने गरिराखेको हुन्छ। त त्यो टाइममा बटम गे महिलाको भूमिकामा हुन्छ, प्यासिभ गेले त्यो पुरुषसँगै सेक्स गरेको हुन्छ तर पुरुषको भूमिकामा पुरुषसँग सेक्स गरेको हुन्छ, त्यो प्यासिभ गे हुन्छ। प्यासिभ हमेसा माथि, त्यो त्यस कारणले त्यो हो। महिला लेस्बियनको हकमा पनि यही हुन्छ र गेको हकमा पनि यही नै हुन्छ, मैले बुझेअनुसार।
जस्तो जीवन सिलवालजी, अब भनौँ न यो खालको तपाईँले व्याख्या गर्नुभयो होइन, तर आम बुझाइ के छ भने हाम्रो समाजमा, सोसाइटीमा तेस्रो लिङ्गी थर्ड जेन्डर भनेको मेहनती हुँदैनन्, उनीहरू मेहनत गरेर काम गरेर बाँच्ने भन्दा पनि एउटा यौनकर्मीको रूपमा यौन व्यवसायमा सहभागिता जनाउने होइन, रातभरि आफ्नो यौन पार्टनर खोज्ने र त्यसैबाट बाँच्ने र सँगसँगै अलिकता यो बदमासी के चोरी होइन, यसो खराब कामहरू गर्ने, यो खालको आचरण चाहिँ तेस्रो लिङ्गीमा हुन्छ भन्ने धेरैको बुझाइ छ।
यस,
तपाईँ के भन्नुहुन्छ यसमा?
कति thank you, एकदम गुड क्वेसन गर्नुभयो। कतिपयको हकमा यो छ, कतिपय तेस्रो लिङ्गी यौनकर्मी पनि छन्, बाध्यताले चोरी डकैती पनि गर्छन्, गल्ती अनुसारको सजाय हरेकले भोग्नु नै, अल्छी पनि बाध्यता त्यो सब चिज होला।
बाध्यता हो कि अल्छी गरे हो काम गर्न?
ठुलो ठुलो रहर इच्छा आकाङ्क्षा हुन्छ, सानो कामले उनीहरूले त्यो आवश्यकता पुरा गर्न सक्दैनन् अनि बाध्यता। फेरि तेस्रो लिङ्गीलाई धेरैले काम पनि दिँदैनन्। र दोस्रो कुरा, कतिपय तेस्रो लिङ्गी अल्छी छन् भन्नुभयो, यो गलत हो, यसको म तुरुन्त खण्डन गर्छु। तपाईँले तेस्रो लिङ्गीहरू धेरै अगाडि बढेको होइन, एउटा शैक्षिक क्षेत्रमा भनौँ, डक्टर बनेको, मोडलिङ गरेको, फिल्मी अल्पसङ्ख्यक समुदाय हो नि त, त्यसैले कमै मात्रामा जो अगाडि बढेका छन् त्यो छन्।
तर पर्सेन्टेजमा हेर्दा त्यस्तो धेरै कम छ नि त सिलवालजी,
र तपाईँले फेरि अर्को पनि भन्नुभयो कि तेस्रो लिङ्गीहरू यौन त्यो खोज्दै हिँड्छन् भन्नुभयो, कतिपयमा होला, तर मेरो हकमा त्यो छैन। ठुला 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 व्यक्तिहरू मलाई चाहिँ खोज्दै आउँछन् मेरो हकमा चाहिँ।
यौन साथीको खोजीमा हुन्छन्।
म तपाईँलाई ओपनली क्यामेराको अगाडि, 3-4वटा क्यामेराको अगाडि बताइरहेको छु, दुनियाँले हेर्छन्। म कहिले पनि सेक्स पार्टनर खोज्दै गइनँ, मलाई चाहिँ खोज्दै दुनियाँ आए। मलाई मन पराउनेको सङ्ख्या हजार नाघ्यो। पैसामा मलाई जो मेरो जवानी किन्न खोज्ने, मेरो रूप जवानीको सौदाबाजी गर्नु खोज्ने यो लाइन छन्, तर मैले ती तमामलाई इग्नोर गरेर हिँडिदिएँ। Because कतिपय तेस्रो लिङ्गी यौनकर्मी मतलब जो हुनुहुन्छ पार्टनर खोज्दै हिँड्नु भएको छ, यो मलाई थाहा छ। तर मेरो हकमा जस्तै म अझ पनि स्पष्ट बताउँदैछु, मैले कहिले पार्टनर खोज्दै हिँडिनँ, तीहरू मलाई चाहिँ प्रयोग गर्दै आए। अलमोस्ट टिनेजरभन्दा पनि ज्यादा उमेरले 45 कटिसकेका, 40-45 कटिसकेका, आफ्नो घरमा स्वास्नी हुँदाहुँदै पनि स्वास्नीसँग शारीरिक रूपले खुसी नभएका, सन्तुष्ट नभएका व्यक्तिहरू जो मुख मैथुनको लागि वा आफ्नो स्खलनको लागि मलाई खोज्नेहरूको लाइन लाग्यो। मन्त्रालयमा काम गर्ने कर्मचारीसम्म मेरो पछाडि हुनुहुन्छ।
त्यस्तो स्थिति छ।
धेरै ठुला ठुला व्यक्तिहरू, म नाम
तपाईँ अहिले आफ्नो जीविकोपार्जनको लागि के काम गर्दै हुनुहुन्छ?
म एक्चुली मेरो जो मैले बडो मेहनत गरेर भेटरनरी साइन्स पढेँ, ब्याचलर पनि गरेँ।
कसरी जीविकोपार्जन गर्दै हुनुहुन्छ?
मेरो बिरामी पशुको उपचार गर्ने मेरो काम भयो, मेरो सेवा धर्म भयो। त यही काम जो हुन त पहिलाको तुलनामा निकै कम काम गरिरहेको छु, त्यही कामबाट नै मेरो घर चलिरहेको छ सर।
अहिले पनि काम गरिरहनु भएको छ?
अहिले पनि काम गर्छु तर न्यून काम, ठुला ठुला प्रोजेक्ट जो थियो त्यहाँबाट त म हटियो, तर जति पनि सानो सानो काम छु त्यहाँबाट पनि मेरो घर चलिरहेको छ।
जस्तो भन्नु,
बाँच्नलाई पुग्ने जति पनि छ पकेट खर्च या घरलाई चाहिने नुन तेल दाल चामल त्यहाँबाट पुगेको छ, त्यो थोरै न्यूनतम।
काम गरेर तपाईँलाई बाँच्नलाई पुग्ने आर्थिक आम्दानी भइरहेको छ। तपाईँलाई समाजले इज्जत कतिको दिएको छ? तपाईँलाई कस्तो महसुस हुन्छ?
एकदम गुड क्वेसन गर्नुभयो यो पनि। जस्तै मैले अघिल्लो इन्टरभ्यूमा पनि बताएको थिएँ, धेरै तेस्रो लिङ्गी साथीहरूलाई समाजले अपहेलना गरेको जो मैले पाएको छु। मेरो परिवारले पनि मलाई कहीँ न कहीँ थोरै इग्नोर त पक्कै पनि गरेको छ, तर छैन, म एक अनाथ भए पनि जो मेरो नजिकका रिलेटिभहरूले अलिकति हेला जो गर्नुभएको अवस्था छ, अब संरक्षण गर्नुभएको छैन।
परिवारले तपाईँलाई माया गर्दैन
तर जति पनि मेरो समाज छ, मेरो समाजले मलाई सम्मानका साथ राखेको छ, स्वीकारेको छ। यो कुरामा त म मेरो समाजलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र मेरो समाजप्रति म आभारी पनि छु, म आभारी छु सर।
भनेको तपाईँको समाजले तपाईँलाई सम्मान र इज्जत दिएको छ, तर ओभरअल सबैतिर हेर्दाखेरि त्यो सम्मान र इज्जत पाउनुहुन्छ?
छ सर। सबैतिर त्यो छैन, सबैतिर बिल्कुलै छैन, बिल्कुलै छैन। भर्खरै आउँदा आउँदै कसैले मलाई हेर यो हिजडा रहेछ, मलाई बाटोमै भनिसकेको छ, मैले गएर कान पनि समाइसकेको छु। म छाड्दिनँ त्यस्ता व्यक्तिलाई, सम्झाउँछु, बुझाउँछु, अथवा त्यहाँबाट पनि भएन भने कानुनको दायरामा त्यसलाई ल्याउनु पर्ने हो कि त्यो गर्न पनि म पछि पर्दिनँ। तर मेरो समाजले मलाई स्वीकारेको छ। बाँकी काहीँ काहीँ त्यस्ता किसिमका जो व्यक्तिहरू भेटिन्छन्, जो बुझ्दैनन्, जो एकदमै क्रोधित हुन्छन्, अहङ्कारी हुन्छन् र आफ्नो त्यो भडास निकाल्छन् तेस्रो लिङ्गीलाई, त्यस्तो व्यक्तिलाई के गर्ने हो त्यो म गरेरै छाड्छु।
तपाईँले जीवनमा कतिको हन्डर खानु परेको छ एउटा तेस्रो लिङ्गी भएकै कारणले?
तेस्रो लिङ्गी भएकै कारण स्कुलमा पढ्दा जो मलाई मेरो केही जो अबुझ साथीहरूले मलाई जुन किसिमले जो हिजडा या छक्का भन्ने शब्द प्रयोग गर्थे, त्यो निकै नै गन्दा घट्टा घटिया शब्दहरू थियो। त्यसले मलाई कुनै समयमा स्कुल छोड्न मन लाग्थ्यो, मलाई एक किसिमको तनाव हुन्थ्यो। स्कुल पढ्न मन त लाग्छ तर म स्कुल जाउँ कसरी, साथीहरू जो राम्रोसँग बोल्दैनन्, मिल्दैनन्, मसँगै बस्न बोल्न सँगै बसेर खाजा खान हिचकिचाउँछन्, त्यो किसिमको जो भइराखेको छ। टिचरले पनि राम्रो बुझ्दैन यो सम्बन्धमा, त मलाई त्यो तरिकाले मलाई धेरै गाह्रो पनि परेको छ।
धेरै गाह्रो भयो।
जब मैले भेटेनरी पढेको थिएँ त्यो टाइममा पनि कुनै एक दुष्ट व्यक्ति थियो जो एकदमै थाहा छैन त्यो मानसिक बिरामी थियो या के थियो, साह्रै नै हेप्थ्यो मलाई, म लगायतका महिलाहरूलाई पनि असाध्यै अश्लील असभ्य गन्दा भद्दा शब्दहरूले गाली गलौज गर्थ्यो। उसले पनि धेरै नै सताएको थियो। त यस्ता किसिमका जो भएको छ, तेस्रो लिङ्गी भएकै कारण म एउटा जनस्वास्थ्य प्रमुख लेसम्म मलाई यौन सम्बन्धको प्रस्ताव राख्यो। जब मैले उसको सम्बन्धलाई इग्नोर गरिदिएँ त उसले पत्र पत्रिकामा मेरो बारेमा धेरै नचाहिँदो कुराहरू पनि छपाइदियो। त यस्तो धेरै भएको छ। म तेस्रो लिङ्गी भएकै कारण जो मेरो एक आफ्नो प्रेमीसँग विवाह जो भएन हैन, उसले विवाह स्वीकारेन, मलाई युज गर्यो, छाडिदियो, धेरै धोका पाएको छु। एउटा तेस्रो लिङ्गीको नि एउटा आफ्नो श्रीमान बनाउने चाहना, घर बसाउने चाहना, त्यो एउटा असल जीवनसाथी रोज्ने चाहना, योबाट म वञ्चित छु।
अब तपाईँले जुन भन्नुभयो नि मलाई 8 क्लासबाट त्यो खालको महसुस भयो भन्नुभयो होइन, तपाईँले त्यो कुरा
महसुस त त्योभन्दा अगाडि नै थियो, तर आफ्नो प्रेमी मैले त्यो बेलादेखि मैले जो आफ्नो बनाउन चाहेँ।
त्यो 8 क्लासको कुरा थियो, तपाईँ पब्लिकली सार्वजनिक रूपमा चाहिँ म तेस्रो लिङ्गी नै हुँ भनेर चाहिँ कहिलेदेखि आउनुभयो?
जब म विविध कारणले गर्दा, धेरै कारणले गर्दा जब म प्रेस काउन्सिलमा पुगेँ, प्रेस काउन्सिलमा पुगेपछि कुनै एक व्यक्ति जसले मलाई विवाह गर्छु, तिमीलाई म कान्छी स्वास्नी बनाउँछु, परिवारको सदस्य बनाएर राख्छु भनेर मेरो सुरक्षित जागिर, रोजगार, जीवन, भविष्य हरेक कुराको जिम्मा लिन्छु भनेर जब मलाई मुस्लिम बनाउनु भयो, हामीबिच यौन सम्बन्ध पनि भए, शोषण पनि गरेँ।
तपाईँ अहिले मुस्लिम हो,
अहिलेलाई मुस्लिम हो, तर मुस्लिम महिलाले टिका लगाउँदैनन् जो मैले लगाएको छु, यो मैले सोखले लगाएको छु सर। अनि त त्यो टाइममा जब उसले पनि सबै स्वार्थ सिद्ध भएपछि छोडिदियो, त म गुम्सिन थालेँ। अब गुम्सिएर दबिएर बस्न थालेँ, त होइन मैले अब आफ्नो पहिचानलाई खुलाउनुपर्छ भनेर, अनि ताकि अनि त्यस पछाडि म तेस्रो लिङ्गी हुँ, म माथि यस्तो क्राइम भयो, प्रेस काउन्सिलको कर्मचारीले मलाई यस्तो गर्यो, जङ्गलमा लगेर पनि सेक्स गर्यो, काउन्सिल कार्यालयभित्रै बन्द कोठाभित्र भेट्थ्यो, यस्तो उस्तो गर्थ्यो, यो सब चिज जो मैले अनि ओपनली मैले बोल्न पनि थालेँ। किनकि मैले मुख्य कुरो मैले आफ्नो लैङ्गिक पहिचान लुकाइदिनाले म न्यायबाट वञ्चित भएको अवस्था धेरै थियो। त्यस कारणले आफ्नो ओपनली आइदिएँ।
त्यसपछि तपाईँ ओपनली आउनुभयो।
र दोस्रो कुरा हाम्रो कानुन के छ, समाज के छ भन्दाखेरि तेस्रो लिङ्गीप्रति अझ पनि गम्भीर छैनन्, तेस्रो लिङ्गीप्रति बलियो कानुन पनि बनाएको छैन। जब मैले तेस्रो लिङ्ग मतलब मलाई मेरो यसरी यौन शोषण भयो भनेर जब मैले उजुरी गरेँ त यो यौन शोषण पुरुषले पुरुषलाई यौन शोषण गरेको कानुनमै छैन भनेर त्यो छोडिदियो। त्यस्तो खालको अवस्था छ। त्यसैले अब यौनिक अल्पसङ्ख्यक हुँ भनेर खुलेर आइसके पछाडि काहीँ न काहीँ मैले आफू जो शोषित पीडित भएको ठाउँमा, अन्यायमा परेको ठाउँमा मलाई न्याय पाउन पनि सजिलो हुन्छ। मुख्य कुरा आफूले आफूलाई लुकाउनु राम्रो होइन। म जो हुँ जे हुँ खुलेर बाँच्ने मलाई अधिकार छ। त त्यस कारणले म तेस्रो लिङ्गी पुरुष हुँ, म खुलेर आइदिएँ।
अब सिल्वाजी, जस्तो अहिले तपाईँले जुन अहिले जो जो व्यक्तिको कुरा गर्नुभयो, तपाईँमाथि यौन शोषण मात्रै जीवनमा भएको छ कि अन्य शोषणहरू पनि भएका छन्?
देखि शारीरिक मानसिक शोषण यातना धेरै मैले भोगेँ, धेरै भोगेँ मैले। यस्तो शारीरिक र मानसिक रूपले होइन शोषित भएर चुनौतीपूर्ण त्यो किसिमको जीवन जिउन निकै नै कठिन पनि भयो मलाई। मैले धेरैचोटि आत्महत्या गर्ने कोसिस पनि गरेँ।
कुन चाहिँ घटनाले तपाईँलाई त्यहाँसम्म त्यो खालको सोच ल्याइदियो?
सबैभन्दा पहिला त जब म प्रेस काउन्सिलमा पुगेको थिएँ, प्रेस काउन्सिलमा को जो आफ्नो प्रेमी उसँगको बिछोड, उसले दिएका तनावको कारणले गर्दाखेरि पटक पटक मलाई आत्महत्याको अवस्थामा पुर्यायो। प्रेस काउन्सिल पुग्नुभन्दा अगाडि मिडिया जो अन्नपूर्ण पोस्टले मेरो बारेमा जुन किसिमको घटिया समाचार छापिदियो फ्रन्ट पेजमै, त्यसले पनि मलाई आत्महत्याको अवस्थामा पुर्यायो। त्योभन्दा अगाडि पनि गुन्डा बदमास प्रहरी र जनस्वास्थ्यको प्रमुखहरूले जुन तरिकाले मलाई प्रताडित गरे त्यसले पनि आत्महत्याको अवस्थामा।
भनेपछि प्रहरीहरूको दृष्टिकोण पनि त्यति राम्रो छैन तेस्रो लिङ्गीप्रति।
प्रहरीकोदेखि मलाई एक अस्ति म एक साइबर ब्युरोमा गएको थिएँ, त्यहाँ एआइजीसँग भेटियो, नाम मलाई थाहा भएन, र उहाँले पनि भन्नुभयो 80% प्रहरी बदमास छन्। उहाँ खुद आफैले नै बोल्नुभयो नेपालमा 80% प्रहरी बदमास छन् भनेर जब एक एआइजी जस्तो व्यक्तिले भन्न सक्नुहुन्छ भने अब मैले त उहाँलाई अझै थप्दै बोलेँ 80 होइन 90%, किनकि म 10-12 जना प्रहरीद्वारा नै प्रताडित जो भइसकेका थिएँ, किनकि यी गैर जिम्मेवार वाहियात नालायक प्रहरीहरू पनि छन् नेपालमा। सबै प्रहरी आफ्नो आफ्नो पेसाप्रति इमान्दार छैनन्।
प्रहरीले कस्तो खालको दुर्व्यवहार गरे तपाईँसँग?
प्रहरीले गाली गलौज गर्ने, एउटा पीडित व्यक्तिको कुरा गम्भीरतापूर्वक सुन्न नचाहने, अनुसन्धानमा तेस्रो लिङ्गीप्रति जिम्मेवार नभइदिने, अनुसन्धानमा लापरवाही गरिदिने र एउटा तल्लो अनि नातावाद र कृपावादका कुरा पनि प्रहरीमा चल्दो रहेछ।
भनेको शब्दहरू चाहिँ फोहोरी शब्दहरू प्रयोग गरेर गाली गर्ने
त्यो त छ नै सर, प्रहरीमा त्यो किसिमको। म खुद आफै नै एक म्यादी प्रहरी पनि थिएँ, म्यादी प्रहरीमा मैले जागिर खाएको थिएँ।
निर्वाचनको बेला, निर्वाचनको बेला हुन्छ नि त म्यादी प्रहरी, होइन?
त्यो टाइममा जब मैले त म बोल्दैछु, त्यो टाइममा जब मैले म्यादी प्रहरीमा जागिर खाएको थिएँ त त्यो टाइममा मलाई प्रहरीहरूको गतिविधि ज्यादा मन परेको थिएन। कोही यो होइन कि सबै प्रहरी खराब छन् म भन्न चाहन्न। जस्तो मानिलिउँ हामी बिरामी भएर अस्पतालमा उपचार गर्न जान्छौँ, कुनै एक डक्टरले हामीलाई बेहोस बनाएर हाम्रो अर्ग्यान जो मृगौला या कुनै झिकेर बेचिदिन्छ, तर यसको मतलब यो एउटा दुइटा डक्टर खराब छ, यसको मतलब यो होइन कि खराब छैन, सबै खराब छन् भनेर डक्टर पेसालाई नै खराब भन्न मिल्दैन।
सबै खराब हुँदैनन्।
त्यसै गरी सबै पुलिस पनि खराब छन्, बदमास छन्, नालायक छन् भन्न यो मिल्दैन। असल राष्ट्र सेवकको म इज्जत गर्छु, सम्मान गर्छु, तर केही बदमास प्रहरीहरूले मलाई धेरै नै सताएका थिए, वास्तवमै धेरै सताएका थिए। मलाई जेल हालिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, त्यो जो व्यक्ति विरुद्ध तपाईँले उजुरी गर्नुभएको छ त्यो उजुरी फिर्ता लिनुसम्मको मलाई धम्कीसम्म आयो।
जस्तो बाहिर अरू के के समस्या हुन्छ? जस्तै हामीले काहीँ कुनै काम गर्न गयौँ भनेदेखि त्यहाँ लिङ्ग भनेको हुन्छ, महिला पुरुष लेखिरहेको हुन्छ। जस्तो तपाईँले चिकित्सकको कुरा गर्नुभयो, जस्तै भोलि हामी बिरामी नै भएर गयौँ भने पनि तपाईँहरू तेस्रो लिङ्गी नै लेख्नुहुन्छ तपाईँ त्यहाँनिर
अफकोर्स म यौनिक अल्पसङ्ख्यक थर्ड जेन्डर भनेरै मैले लेख्ने गरेको छु, एकदम मजाले।
प्रष्टसँग लेख्नुहुन्छ, त्यहाँनिर कुनै समस्या त हुँदैन, त्यो खालको प्रब्लम छैन।
छैन, हुँदैन, हुँदैन। तर तेस्रो लिङ्गीलाई जहाँ पनि हेला गरेको मैले सुनेको छु।
जस्तै सामान्यतया हामी कुनै सपिङ मलमा जाउँ या सिनेमा हलमा जाउँ या सार्वजनिक कुनै कार्यक्रममा जाँदाखेरि पनि शौचालयहरू हुन्छ होइन, महिला पुरुष लेखिरहेको हुन्छ, त्यसमा चाहिँ तपाईँहरू कहाँ जानुहुन्छ?
अस्ति ब्लु शौचालयको कुरामा चाहिँ साह्रै नै गाह्रो पर्छ सर, महिलामा जाने कि पुरुषमा जाने यो साह्रै नै गाह्रो पर्छ। नजाने कुरा पनि भएन, म पुरुष हुँ भन्दै पुरुषमा जान्छु, साधारण पहिरन लगाएको बेलामा, साडी लगाएर ब्राइडल मेकअप गरेको टाइममा महिलाकोमा जाइदिन्छु त त्यस्तो छ सर, समस्या शौचालयको छ।
त्यसमा समस्या छ। अब तपाईँको चाहना के हो, इच्छा के हो? घरबार गर्ने, जागिर खाने होइन, अथवा फ्युचरलाई कसरी अगाडि बढाउने तपाईँको सोच छ, उद्देश्य के हो? हरेक व्यक्तिको एउटा लक्ष्य त हुन्छ नि त।
एकदम मजाले हुन्छ सर। एउटा जागिरको आवश्यकता जो परेको छ, हुनसक्छ म आफै एउटा सामाजिक सङ्घ संस्था पनि खोल्न सक्छु होला जागिर गरिनँ भने। अब विवाह गर्ने, घरबार बसाउने सपना तत्काल पुरा होला जस्तो छैन। यो यौनिक अल्पसङ्ख्यकको यो सपना अधुरै हुन्छ हरेकको।
त ब्लू डायमन्डमा धेरै सदस्यहरू छन्, उनीहरूको पनि अवस्था यही हो त तपाईँको जस्तै?
अनि उहाँहरूले सबैले आफ्नो आफ्नो पार्टनर बनाएर त बस्नु भएको छ, विवाह गर्ने भन्ने कुरा पनि भएको छ, तर कानुनी रूपले विवाह, तेस्रो लिङ्गीको विवाहलाई कानुनी उसले अझै पनि स्वीकार गरिसकेको छैन नि त। त्यसैले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू आइलाग्छन् पछि। त्यसैले यो जस्तो कि मेरो जो काउन्सिलको प्रेमीलाई मैले श्रीमान भनेर बोलेँ, तर उसलाई मैले श्रीमान भन्ने आधार के त? हामी बिच कानुनी हिसाबले विवाह भएको छैन। इस्लामिक धर्म संस्कार अनुसार त उसले श्रीमती बनाउँछु भनेर हामी बिच सम्बन्ध त भयो, तर त्यो सबै कथामा छन्, त्यो सबै ऊ पनि छैन, न त्यसको कुनै प्रमाण छ, न साक्षी छ, न केही छ। त उसलाई मैले श्रीमान, यो मेरो श्रीमान हो भनेर खुलेर बोल्न सकिरहेको मैले छैन।
भनेपछि तपाईँ अब एउटा समग्र तेस्रो लिङ्गीहरूको लागि अधिकारको लागि एउटा कुनै सोसियल वर्क गर्न चाहनुहुन्छ,
बिल्कुल तेस्रो लिङ्गी मात्र नभएर कुनै पनि त्यो समुदाय जसलाई मेरो एक जरुरत परेको हुनसक्छ, म तिनीहरूको लागि एक आवाज उठाउन चाहन्छु, केही बन्न चाहन्छु, केही गर्न चाहन्छु।
त्यसको लागि साथ सहयोगको तपाईँलाई जरुरी छ।
पक्कै पनि जरुरत धेरैको छ, साथ सहयोगको जरुरत छ सर। तर केही एनजिओ आइएनजिओहरूसँग सहयोग माग्न पनि गएँ, उनीहरूले सुरुमा त निकै प्रोत्साहन गर्नुभयो, यो गर्छु त्यो गर्छु भन्नुभयो, तर ती पछि ढोङ्गी निस्के। जब मैले साँच्चै नै मद्दत मागेँ तर तिनीहरू पन्छे। धेरै सामाजिक सङ्घ संस्था पनि ढोङ्गी छन्। मलाई त नफरत हुन्छ त्यस्ता सामाजिक सङ्घ संस्था। मैले त तिनको दैलोमा थुक्न पनि जान्न भनेर ओपनली आफ्नो स्ट्याटसमा लेखेँ पनि, म जान्न सर त्यस्ताको दैलोमा। अब त्यो ढोङ्गीहरूको दैलोमा म किन जाउँ आफ्नो समय बर्बाद गर्न?
अब कसरी तपाईँ आफ्नो भविष्यलाई सुरक्षित गर्नुहुन्छ भन्नुहोस् त?
सङ्घर्ष गर्छु, मुख्य कुरा सङ्घर्ष बिना केही पनि हुन सक्दैन। सङ्घर्ष गर्छु र सुरक्षित भविष्य, सङ्घर्ष गरिसके पछाडि मेहनत गरेपछि केही न केही त पक्कै पनि पाइन्छ।
हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ?
हौ, दर्शकलाई यही भन्न चाहन्छु कि कुनै पनि समुदायलाई स्वीकार दिनुहोस्, चाहे त्यो यौनिक अल्पसङ्ख्यक होस्, सीमान्तकृत होस्, मधेसी होस्, मुस्लिम होस्, जुनसुकै होस्, सबलाई, दलित जनजाति जुनसुकै होस्, सबलाई सहज रूपले स्वीकार दिनुहोस्, एक मानवको रूपमा हेर्नुहोस् र व्यवहार गर्नुहोस्। जिउन सबैलाई सजिलो हुने वातावरण बनाइदिनुहोस्, कसैलाई हेला नगर्नुहोस्। कठिन कठोर भद्दा गन्दा शब्दले गाली गलोच गरेर अरूको आत्मसम्मानमा चोट पुग्ने खालका शब्दहरू त्यो तरिकाको पनि नगरिदिनुहोस्। सबैलाई काम गरेर खाने एउटा अवसर जो मिलोस् हैन, सबैलाई सम्मानपूर्वक बाँच्ने र काम गर्ने त्यो वातावरण मिलोस् भन्न चाहन्छु।
जीवन सिलवालजी, सूत्र बहसमा केही जानकारीहरू गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हो, Thank you Sanjeev sir, मलाई यहाँ बोलाइदिनु भएकोमा धन्यवाद।